प्रजातान्त्रिक गणतन्त्र कंगोको पूर्वी इटोरी प्रान्तमा इबोलाको प्रकोपका कारण धेरै मानिसको मृत्यु भएको छ। विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले यसलाई अन्तर्राष्ट्रिय चासोको सार्वजनिक स्वास्थ्य आपतकाल घोषणा गरेको छ। डब्ल्युएचओले भनेको छ कि लगभग 246 संदिग्ध घटनाहरू र 80 जनाको मृत्यु रिपोर्ट गरिएको छ, तर यो विश्वव्यापी महामारी आपतकालको श्रेणीमा भने पर्दैन। संक्रमित व्यक्तिहरूको सही संख्या र रोगको हदको बारेमा अझै पनि पर्याप्त अनिश्चितता छ, डब्ल्युएचओका महानिर्देशकले चेतावनी दिएका छन्। डब्ल्युएचओले यस पटक इबोला बुन्डीबुग्यो भाइरसको कारणले भएको बताएको छ, जसका लागि कुनै पनि औषधि वा खोप छैन। विश्व स्वास्थ्य एजेन्सीले यो भाइरस कंगोभन्दा बाहिर फैलिएको बताएको छ। छिमेकी युगाण्डामा 2 जना संक्रमित भेटिएका छन्। युगाण्डाका अधिकारीहरूले बिहिबार 59 वर्षीय एक पुरुषको मृत्यु भएको र उनको परीक्षणमा पोजिटिभ देखिएको बताएका छन्। कंगोका छिमेकी देशहरू यस भाइरसको जोखिममा बढी मानिन्छन्, किनभने यहाँ मानिसहरूको आवतजावत, व्यापार र यात्रा बढी हुन्छ। डब्ल्युएचओका महानिर्देशक डाक्टर टेड्रोस अधानोम घेब्रेयेससले हाल संक्रमित व्यक्तिको वास्तविक संख्या र यो प्रकोपको भौगोलिक विस्तारबारे ठूलो अनिश्चितता रहेको चेतावनी दिएका छन्। डब्ल्युएचओले हाल यो भाइरसका 8 प्रयोगशाला प्रमाणित मामिला भएको र इटुरी प्रान्तको राजधानी बुनिया तथा सुनखानी रहेका सहरहरू मोङ्गवलु र र्याम्पारा सहित 3 स्वास्थ्य क्षेत्रमा अरू संदिग्ध संक्रमण र मृत्युका घटना देखिएको जनाएको छ। कंगोसँग सीमा जोडिएका देशहरूमा यो रोग थप फैलने उच्च जोखिम रहेको मानिएको छ। डब्ल्युएचओले कंगो र युगाण्डालाई संक्रमण निगरानी, कन्ट्याक्ट ट्रेसिङ र रोकथामका उपाय अवलम्बनका निम्ति आपतकालीन कार्य सञ्चालन केन्द्रहरू स्थापना गर्न सल्लाह दिएको छ। संक्रमणको विस्तार कम गर्नका लागि प्रमाणित भएका बिरामीलाई तुरुन्तै आइसोलेसनमा राख्नुपर्ने र कम्तीमा 48 घण्टाको अन्तरालमा गरिएका 2 बुन्डीबुग्यो भाइरस विशिष्ट परीक्षण नेगेटिभ नआएसम्म उपचार जारी राख्नुपर्ने स्वास्थ्य एजेन्सीले जनाएको छ। डब्ल्युएचओले प्रभावित क्षेत्रभन्दा बाहिरका देशहरूले आफ्ना सिमाना बन्द गर्न वा यात्रा तथा व्यापारमा प्रतिबन्ध लगाउन नहुने उल्लेख गरेको छ। यस्ता उपाय सामान्यतया डरका आधारमा लागू गरिन्छ र तिनको वैज्ञानिक आधार नहुने भनेर स्पष्ट पारिएको छ। इबोला पहिलो पटक सन् 1976मा हालको प्रजातान्त्रिक गणतन्त्र कंगोमा पत्ता लागेको थियो। यो चमेरोबाट मानिसमा सरेको विश्वास गरिन्छ। उक्त देशमा यो घातक भाइरल रोगको 17औं प्रकोप हो। यो रोग शरीरका तरल पदार्थसँगको प्रत्यक्ष सम्पर्क तथा काटिएको वा फुटेको छाला मार्फत पनि फैलिने गर्छ। त्यसले गम्भीर रक्तस्राव र अङ्गहरू काम नलाग्ने बनाउने जोखिम रहन्छ। यसका प्रारम्भिक लक्षणहरूमा ज्वरो आउने, मांसपेशी दुख्ने, अत्यधिक थकान महसुस हुने, टाउको तथा घाँटी दुख्ने हुन्। त्यसपछि बान्ता हुने, पखाला लाग्ने, डाबर देखिने तथा रक्तस्रावको समस्या देखिन्छ। डब्ल्युएचओका अनुसार इबोलाको कुनै प्रमाणित उपचार उपलब्ध छैन। यसको औसत मृत्युदर करिब 50% छ। विगत 50 वर्षमा अफ्रिकी देशहरूमा यो भाइरसका कारण करिब 15,000 मानिसको मृत्यु भइसकेको छ। कंगोमा सबैभन्दा घातक प्रकोप सन् 2018देखि 2020का बीचमा फैलिएको थियो। उक्त अवधिमा झण्डै 2300को मृत्यु भएको थियो। गत वर्ष पनि एक दुर्गम क्षेत्रमा प्रकोप फैलिँदा 45 जनाको मृत्यु भएको थियो। उता क्यानाडाको ब्रिटिस कोलम्बिया प्रान्तका स्वास्थ्य अधिकारीहरूले हान्टा भाइरसको प्रकोपबाट प्रभावित क्रुज जहाज एमबी होन्डियसमा यात्रा गरेका एक क्यानाडेलीमा संक्रमण पुष्टि भएको बताएका छन्। ती व्यक्ति भ्यान्कुभर टापुमा आइसोलेसनमा रहेका 4 जना मध्ये एक हुन्। स्वास्थ्य अधिकारीहरूका अनुसार ती व्यक्तिमा हल्का लक्षण देखिएको छ। ब्रिटिस कोलम्बियाकी प्रमुख स्वास्थ्य अधिकारी बोनी हेनरीले संक्रमित सहित चारैजना क्यानाडा फर्केपछि सार्वजनिक सम्पर्कमा नआएको बताएकी छिन्। यससँगै उक्त जहाजसँग सम्बन्धित संक्रमितको संख्या 11 पुगेको छ। तीमध्ये 3 जनाको मृत्यु भइसकेको छ भने 2 जनामा हान्टा भाइरस संक्रमण पुष्टि भएको थियो। स्वास्थ्य अधिकारीहरूले शुक्रबार आएको परीक्षण नतिजालाई प्रिजम्टिभ पोजिटिभ अर्थात् प्रारम्भिक रूपमा सकारात्मक भनिएको बताएका छन्। अन्तिम पुष्टि भने राष्ट्रिय माइक्रोबायोलोजी प्रयोगशालाले गर्नेछ। बोनी हेनरीले भनिन्, यो हामीले आशा गरेको अवस्था होइन, तर हामीले यसका लागि तयारी गरेका थियौं। उनले हान्टा भाइरसलाई कोभिड-19, इन्फ्लुएन्जा वा दादुरा जस्ता सजिलै फैलिने श्वास प्रश्वास सम्बन्धी भाइरसभन्दा फरक रहेको उल्लेख गर्दै यसको महामारी फैलाउने सम्भावना नरहेको बताइन्। क्यानाडाका कुल 6 जना यात्रु उक्त डच जहाजमा सवार थिए। तीमध्ये 2 जना ओन्टारियोमा घरमै आइसोलेसनमा छन् भने अन्य 2 जोडी भ्यान्कुभर टापुमा अलग्गै बसिरहेका छन्। संक्रमित व्यक्ति युकोनका बासिन्दा हुन्। हालसम्म बाँकी 5 जनामा संक्रमण पुष्टि भएको छैन।